आदरणीय दर्शकवृन्द, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। लगातारको झरीले गर्दाखेरि यहाँका कृषकहरू यतिखेर निकै मारमा छन् र धेरैभन्दा धेरै कृषकहरूको चाहिँ अकबरे खुर्सानी यसरी बिग्रिएको छ। अकबरे खुर्सानी खेती यहाँ चाहिँ कृषकहरूले चाहिँ कालो हुने, त्यो डाँठ कालो हुने, ओइलाउने, मर्ने समस्या चाहिँ नियन्त्रणमा नआइसकेपछि चाहिँ तपाईलाई मैले यो दृश्य अगाडि देखाइसकेको दृश्य जुन हो यो फेरि पनि देखाउँछु। यो चाहिँ बोट यसरी बोट काटेर ओखलेर चाहिँ त्यसमा भएको अलिअलि दानाहरू काम लाग्ने जति चाहिँ टिपेर बिक्री गर्ने तयारीमा हुनुहुन्छ र भाउ पनि एकदम राम्रो छ। प्रति केजी 250बाट सुरु भएको अहिले चाहिँ 180मा झरेको छ र पनि समग्रमा राम्रै मान्नुपर्छ। प्रति केजी 180 हुनु भनेको विगतमा चाहिँ पाकेको अकबरे नै 70-80मा बिक्री गर्न विवश थिए कृषकहरू। यतिखेर चाहिँ भाउ राम्रो छ। राम्रो भइरहँदा, यति राम्रो भाउ भइरहँदा देख्नुभयो यो पुरै बाँझिएको छ, पुरै ओखलेर उहाँहरूले चाहिँ सफा गर्नुभएको अवस्था हो। यो निरन्तरको झरीले गर्दाखेरि चाहिँ त्यसमा नियन्त्रणका उपायहरूलाई पनि प्रयोग गर्न नभ्याइएको अवस्था। ढुङ्सीनाशक जुन पाउडरहरू हुन्छ, झोलहरू हुन्छ, त्यसलाई पनि स्प्रे गरेर केही रोकथाम गरौँ भन्नेसम्म अवस्था भएन निरन्तरको झरीले गर्दाखेरि। र धेरै कृषकको चाहिँ यसरी ओइलाउने, मर्ने, कुहिने खालको समस्या चाहिँ आएको छ। र यही ढङ्गमा जाने हो भने चाहिँ यसपालि अकबरे खुर्सानीको भाउ चाहिँ राम्रै हुने जस्तो देखिएको छ, किनभने धेरैको मरिसकेपछि उत्पादनमा चाहिँ कमी आउँछ, कमी भइसकेपछि स्वत भाउ बढ्ने नै भयो। र पनि मकवानपुर जिल्लाको थाहा नगरपालिकाका अधिकांश कृषकहरूले चाहिँ अकबरे खुर्सानी लगाइरहनु भएको अवस्था र धेरै जसोको बिग्रिएको अवस्था छैन र पनि कहीँ कतै चाहिँ बिग्रिएको अनि यसरी चाहिँ हेर्नै नहुने गरी फर्केर जान मन नलाग्ने गरी पनि बिग्रिएको अवस्था छ। यो चाहिँ प्रकोपको रूपमा आएर अलिकता गाह्रो भएको छ यो कुहिने र डाँठ कालो हुने रोगले गर्दाखेरि।